राति चाहिँ मैले बनाएको नयाँ घर यस्तो देखिँदो रहेछ है। भित्रको काम चाहिँ धेरै नै बाँकी छ, धेरै के सबै नै बाँकी छ। पर्दा सर्दा हाल्नु पऱ्यो होइन। हाम्रो प्रवीण बस्नेत टहलिरहेछ आँगनमा, आँगनमा होइन पिँढीमा, पिँढीमा बसेर। भित्र जान्वीको साथीहरू, सान्विकाहरू सबै रमाइलो गर्दैछन्। हामी दुईजना घाइते छौँ, जयकिशन बस्नेत र प्रवीण बस्नेत। हामी यहाँ टहलिरहेछौँ बाहिर। एकदम कलरफुल छैन त घर होइन। मैले हरेक कोठामा भिन्दै भिन्दै रङ लगाएको छु कि। हाम्रो जिन्दगी यत्तिकै भ्रष्टाचारी नेताहरूले होइन निरस बनाइदिइरहेछ। कम्तीमा घर त कलरफुल बनाऊ भनेर होइन मैले चाहिँ कलरफुलै बनाएको। अझ मैले अर्को बाहिर रङ एउटा युज गर्न खोजेको थिएँ, हाम्रो जान्वी प्रवीण मानेन। म चाहिँ एकदम कलरफुल मन पराउने मान्छे होइन, अझ न त तगडा हुन्थ्यो कि। अहिले सेतो र रातो लाग्छ बाहिर चाहिँ, भित्र कोठा चाहिँ हरेक कोठा भिन्दै भिन्दै छ, सबै कोठाहरू। टोइलेटको कलर पनि सबै भिन्दै भिन्दै छ होइन। कलरफुल होस् न होइन। बाहिर चाहिँ मलाई दुईवटा रङ मात्रै युज गर्न दियो जान्वीले पनि प्रवीणले पनि। ठिकै छ, अहिले पनि ठिक छ। प्रायः जसो व्हाइट र रेडको कम्बिनेसन राखेको हुँदैन घरमा होइन, मैले चाहिँ राखेँ, राम्रो देखेको छ। अझ टाढाबाट हेर्दा एकदम मजा देखिन्छ कि, साँच्चै नै युनिक घर जस्तो देखिँदो रहेछ। आजबाट टोयलेटहरूको काम सुरु हुँदैछ। घरमा सामानहरू ल्याउँदैछ, अरू पनि ल्याउँदै होला। बिरामी नै भए पनि बिस्तारै बिस्तारै घरको काम पनि सिद्धाउँदैछु। त्यो माथि चौथो तलाको टोयलेटको लागि हो, अरू सामान नि आउँदै होला। अर्को यहाँको लागि हो। यही मात्र ल्यायो सुरज?
छैन, सामानहरू।
हाम्रो सुरज एकदम 6 फिटको लम्बु छ।
सबै आएको छ। लम्बु दाइ। 6 फिटै हो ठ्याक्कै।
यो कमोड होइन है?
हजुर, कमोड दाइ।
कमोड धारा सारा सबै हामीले तल यहीँ थानकोटकै हाम्रो सुरेन्द्र थापा, मेरो गाउँले पनि हो, उनीहरूबाट ल्याएको छु। हेर्दैछ। यो चाहिँ तलको लागि हो। खै यो चाहिँ के के हो थाहा छैन, सब टोयलेटको सामान हो। ल्याउने क्रम जारी छ नि त। चार तल्लामा चारवटा टोयलेट छ होइन। चारवटै टोयलेट बनाउन पनि लाखौँ खर्च जाँदो रहेछ यार। पहिला पनि घर त बनायो होइन, तर पहिलाभन्दा एकदमै महँगी, एकदमै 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 बढी के। मलाई अझ फेरि त्यो सामानहरू सबै ओरिजिनल राखेको छु सबै होइन। हरेक सामान चाहिँ होइन 12 वर्षको वारेन्टी होइन ग्यारेन्टी छ। मलाई यो घर बनाउँदा सबैमा धेरै खर्च किन भइरहेछ भने होइन, यो सेफ्टी ट्याङ्क, ए होइन, यो सेफ्टी ट्याङ्क माथि रहेको यो के भन्छ यसलाई, हिल ट्याङ्क कि के भन्छ, यो मात्र चारवटा किनेको छ क्या। माथि यहाँबाट देखिँदैन रहेछ, माथि तिनवटा छ, यहाँ एउटा छ, चारवटा भइसक्यो यार। घर बनाउँदाखेरि पानी यहाँनिर स्टोरेज ट्याङ्की बनाउने कि भन्ने कुरा थियो होइन। अनि स्टोरेज ट्याङ्की बनाउनुभन्दा बरु तिन चारवटा यस्तो हिलटेकहरू नै, हिलटेक भन्दैन क्या, के भन्छ हिलटेक भन्छ के भन्छ पनि, त्यो ल्यायो भने पछिसम्म मलाई भइहाल्छ होइन।
यो खनखान पारेर होइन त्यो भुइँमा बनाउनुभन्दा बरु तिन चारवटा हिलटेकै किन्छु भनेर मैले चाहिँ यसो तिन चारवटा किनेँ। त्यही हो। यो चाहिँ बेसन होला मेरो विचारमा। धेरैले मलाई कमेन्ट मार्फत, म्यासेज मार्फत सोधिरहनु भएको छ होइन, यो घर बनाउन कति खर्च लाग्यो भनेर होइन। एक्ज्याक्ट म आफूलाई पनि थाहा छैन। म फुल्ली घर फिनिसिङ भएपछि होइन कति लाग्यो भनेर म भन्ने नै छु, प्रतीक्षा गर्नु होला। लाग्छ यार आजकल हरेक चिज महँगो छ, हरेक सामान महँगो मात्र होइन। अब अहिले त काठमाडौँमा जग्गाको भाउ नै एकदमै एकदमै आकाश छुने टाइपको छ होइन। फेरि यो घरमा जग्गा पनि धेरै युज भएको छ क्या। यो घर आधा रोपनीमा बनिरहेछ होइन। मैले पहिलाको भिडियोमा भनिसकेँ, उतापट्टि पुरै एक डेढ रोपनीमै मैले आँगनै बनाउँदैछु होइन। अब जग्गा समेत हिसाब गर्ने हो भने त अब कति लाग्छ म आफैलाई पनि थाहा छैन होइन। अब यहाँ जग्गाको भाउ त्यही हो होइन। त्यही पनि धेरैको डिमान्ड भयो भएर म फाइनल भिडियोमा चाहिँ होइन कति लाग्यो भनेर भन्ने छु। सायद यही भिडियोमा पनि भनिदिन सक्छु अहिलेसम्म कति लाग्यो भनेर होइन। मैले हिसाब किताबको जिम्मा चाहिँ जानुकी र प्रवीणलाई दिएको छु। अहिले म सोध्छु तिनीहरूलाई यतिको अहिले यहाँसम्म उठ्नमा कति लाग्यो भनेर। किनभने फिनिसिङ अझ बाँकी नै छ, सबै कोठाहरूमा सामान केही पनि राखेको छैन होइन। अब सामानहरू राख्दा झन् महँगो पर्छ, त्यो पनि छ फेरि। सुरज, सबै सामानमा 12 वर्ष ग्यारेन्टी हो नि त।
यो 12 वर्ष दाइ, फुल्ली ग्यारेन्टी, सपोर्टेड ग्यारेन्टी दाइ।
ल तपाईँहरूलाई नि यहाँ थानकोट अथवा पश्चिम भेगमा चन्द्रगिरीमा कोही हुनुहुन्छ भने होइन,
Durga Hardware, Durga Hardware and Cement Supplies भन्नु।
दुर्गा हार्डवेयरलाई सम्झिनु होला, मेरो साथीहरूकै हो।
हजुर,
एकदमै सस्तो, भरपर्दो, टिकाउ, बलियो होइन, के भन्ने हो, सबै छ।
भरपर्दो, भरपर्दो एकदम मजाले।
हाम्रो सुरेन्द्र चाहिँ उता थाइल्यान्ड जाने भन्दै थियो, कहिले जाने हो?
पर्सि दा।
ए पर्सि, अहिले हिजो
अहिले
सुरेन्द्र अब थाइल्यान्ड गएर रमाइलो गर्न जाँदैछ।
डलर साट्न गयो होला।
अहिले बानेश्वरमा छु भन्दै थियो
हो, त्यो साट्न गयो होला। पर्सि फ्लाइट छ, पर्सि फ्लाइट एक हप्ताको लागि रे।
हाम्रो 6.5 फिटे भाइ सुरज। मैले यो घरको धेरै सामान उनीहरूकोबाट ल्याएको छु। के के ल्याएँ मैले?
Tile, granite, pipe fitting, pipe fitting, धाराहरू सबै, फिनिसिङ आइटम सबै भन्नु,
Tile, granite, pipe fitting, लगभग धारा सारा सबै उहाँबाट ल्याएको छु। मैले सबै ओरिजिनल राखेको छु नि होइन।
सबै ओरिजिनल दाइ। 12 वर्ष सपोर्टेड ग्यारेन्टी भनेपछि ओरिजिनलै हुन्छ।
उनीहरूले मलाई सस्तो पनि देखाएको थियो, तर मैले सस्तो हालिनँ।
सस्तो राम्रो हुँदैन, सस्तो कोही कोहीलाई मात्र चाहिनेलाई मात्र दाइ।
त्यो ठेक्का लिनेहरूले चाहिँ सस्तै हाल्दो रहेछ क्या।
हो, त्यो चाहिँ हो।
पहिला मैले घर बनाउँदाखेरि एउटालाई जिम्मा दिएको थिएँ ठेक्कामा क्या, त्यो 2-3 वर्ष पनि टिकेन, साँच्ची नै हो।
त्यो चाहिँ मेटेरियलमा चाहिँ त्यो हुनसक्छ। कोही कोही मेटेरियल लिने पनि राम्रै हाल्छन्, तर पनि कोहीलाई सस्तो चाहिने भन्नेलाई सस्तो पनि छ, राम्रो चाहिनेलाई राम्रो पनि छ। हाम्रोमा त्यो एभाइलेबल चाहिँ दुवै थरी।
दुर्गा हार्डवेयरलाई सम्पर्क गर्नु होला, थानकोट चेकपोस्टमा छ। हो,
सिसा हालेपछि लुक्स राम्रो आएको
यो सिसा हालेपछि मलाई नि एकदम राम्रो लागिरहेको छ। सेतो, रातो, निलो एकदम कलरफुल भएको छ।
कलर पनि म्याच गरेको।
म घर बनाउँदै, कोही घर बनाउँदै हुनुहुन्छ भने एउटा सानो टिप्स चाहिँ दिइहाल्छु होइन। ठेक्कामा चाहिँ नदिनु होला। ठेक्कामा दियो भने होइन ठेकेदारले खतम पार्छन्। मैले यो समय त मैले यो तेस्रो घर बनाएको हो मैले होइन। योभन्दा अगाडिको घर चाहिँ मैले होइन ठेक्कामा दिएको थिएँ, खत्तम क्या। त्यो डन्डीदेखि लिएर त्यो स्विच हुन्छ नि त्यो बत्तीको तारदेखि लिएर स्विचदेखि लिएर होइन सिमेन्ट बालुवा सबमा यिनीहरूले कम्प्रोमाइज गर्छन् पैसा बचाउनुलाई क्या। हामीले ठेक्कामा दिएका हुन्छौँ, अलिकति अल्छी अल्छी गरेर के अरे ल दिउँ त भनेर दिइरहेको हुन्छौँ होइन, तर नराम्रो डाँट्छन् है। यति कुरा चाहिँ याद गर्नु। र ठेक्कामा नदिकन आफैले गर्दा चाहिँ होइन एउटा समस्या हुन्छ। के समस्या भने होइन आफू अलिकति खट्नु चाहिँ पर्छ, अनि ठेकेदारहरूले अलिकति झुलाउँछन् क्या। उनीहरू आफैले सामान ल्यायो भने अलिकति फाइदा हुन्छ भनेर अलिकति चाँडचाँडै गर्छन्, तर ठेक्कामा नदिँदा चाहिँ होइन अलिकति झुलाउने होइन, समयमा काम गरिदिने। मैले यो घर बनाउनु थालेँ झन्डै नै 8-9 महिना भइसक्यो यार।
धेरै टाइम लाग्यो। हुन त ठुलो नि ठुलै छ होइन, त्यही पनि धेरै टाइम लाग्यो कि मैले दसैँ सिधेपछि सुरु गरेँ जस्तो लाग्छ। दसैँ हो कि तिहार हो त्यो चाहिँ बिर्सेँ मैले होइन। तिहारै भने कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, जेठ पनि सिद्धिन 8 महिना भइसक्यो। सबैभन्दा पहिला यहाँ कौशीको धारा बन्दैछ। हाम्रो ट्वाईलेट बाथरुम फिट गर्दै हुनुहुन्छ हाम्रो विनोद। विनोद, यता हेर त।
हजुर।
के छ हालखबर?
ठिक छ दाइ। छ।
यहाँ चाहिँ यसो घाम ताप्दै हात खुट्टा धुनलाई काम लाग्छ भनेर यहाँ पनि धारा बनाइएको छ। त्यसमा तातो र चिसो भिन्दै भिन्दै हुन्छ होइन?
अन्त यो चिसो, यो तातो भयो, यो चिसो भयो होइन। यहाँ हाम्रो यो कनेक्सन हुन्छ नि त। तातो चाहिँ यो खोल्यो, चिसो चाहिँ यो चल्यो।
ए।
दुइटा खोल्यो भने दुइटा कनेक्सन गर्ने।
त्यसपछि त्यो बाहिरको धारा बनाएपछि यो बाथरुमको काम सुरु हुन्छ। कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है। बिरामी भएर अपरेसन गरेपछि होइन, अफिस जान पाइएको छैन होइन। अनि घरमै बसेर अलिअलि भए नि मोबाइल टिभीको दर्शकहरूलाई कन्टेन्ट बनाउँदैछु। त्यही हो, टाइम पास पनि हुन्छ होइन, र कन्टेन्ट पनि बन्छ। र मेरो घरको भिडियोहरू तपाईँहरूले एकदमै मन पराइदिइरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई धेरै मिडियाहरूले घरमा आएर खिच्नु पऱ्यो भनेर धेरैले फोन गरिरहनु भएको छ। मैले आउनु भनिदिएको छु, खै कहिले आउनुहुन्छ थाहा छैन। वातावरण राम्रो छ यार थानकोटमा। Cable car, Chandragiri cable car चलिरहेछ। मेरो स्वास्थ्य कस्तो छ भनेर सोधिरहनु भएको थियो। ठिक हुँदैछु होइन। पेट चाहिँ एकदमै फुलिरहेछ, खासै केही पनि खाएको छैन होइन, अलिकति पेट चाहिँ फुलिरहेछ। यहाँको टाँकाहरू काट्न बाँकी छ, टाँकाहरू। पेट फुलिरहेछ। अरू सब ठिक छ। हिजो म घुमघामको लागि पनि निस्केको थिएँ होइन, एकै ठाउँमा बसिरहनु हुन्न भनिरहनु भएको थियो डक्टरले। म चाहिँ घुमै घुमै छु। पहिलो कुरो म एक ठाउँमा बस्नै नसक्ने मान्छे होइन, 15-20 दिन भइसक्यो एकै ठाउँमा। कहाँ 15-20 दिन, 10-12 दिन हस्पिटलमै बसेँ। अहिले 8-10 दिन घरमै बसिरहेको छु होइन। डाहा छटपटी भइसक्यो। मेरा मिडियाकर्मी साथीहरू पनि कहिले आउने अफिस, कहिले आउने अफिस भनेर सोधिरहनु भएको छ होइन। स्वर राम्ररी खुलेको छैन अझ पनि, अहिले चाहिँ हल्का खुलिरहेको छ होइन। छिनमै खुल्छ, छिनमै बन्द हुन्छ कि के भयो भयो। अझ एकचोटि मुखभित्र ऊ हालेर एउटा अपरेसन बाँकी नै छ अझ, त्यो झन् डर लागिरहेको छ मलाई। हेरौँ के हुन्छ। के हाल्नु? अन्डा खाँदा खाँदै अन्डा खाँदै भइसक्यो, अझ नै अन्डा खान छोडेन। किचन लगभग लगभग रेडी थियो होइन, तर यो चिम्नीले अलिक काम गरिरहेको छैन। यसको नि वारेन्टी ग्यारेन्टी सबै थियो होइन। हाम्रो सुरेन्द्र थापाले यो चेन्ज गरिदिन्छु भनेको छ। यो पुरै ठिकै हुन्छ यहाँ। यो पुरै चेन्ज गर्ने, यो ओरिजिनल सामानलाई नि फाइदा चाहिँ यही हो क्या। यसको काम त यहाँको सबै बाफ तान्ने हो नि त धुवाहरू, तर यसले काम गरिरहेको छैन। यो अति नै महँगो थियो चिम्नी पनि, तर सुरेन्द्रले चेन्ज गरिदिन्छु भन्यो। हाम्रो सुरेन्द्र अनि दुर्गा हार्डवेयरलाई धन्यवाद।
किचन बनिसकेको थिएन, तर यिनीहरूले किचन सुरु सुरु गरिदिइसक्यो। यहाँ डाइनिङ टेबल पनि हामीले बनाउनु दिएका छौँ। कसलाई रे डाइनिङ टेबल बनाउनु दिए?
सागर।
सागर। मेरो यो घरमा काम गर्ने कामदारहरू मध्येमा होइन, सागर पनि एकदमै एकदम जेन्युन कामदार। सागरलाई पनि अस्ति यो कलर लाउनेलाई जस्तै होइन पुरस्कार दिनुपर्ने छ मैले। एकदमै साँच्चै नै एकदमै राम्रो काम गर्ने मान्छे। यहाँ किचनको सबै काम उसैले गर्ने सागरले। अब डाइनिङ टेबल आउनु बाँकी छ, त्यही हो। मिना पनि भर्खरै हस्पिटल गएर आएको हो। यसको चाहिँ दाँत दुखिरहेछ। यसको दाँतको लागि मात्र लाखौँ खर्च भइसक्यो। कति भयो तेरो अहिलेसम्म खर्च?
मेरो 1.5 लाख।
1.5 लाख गइसक्यो है।
1.5 लाख बढी नाइसी।
नेपालको स्वास्थ्य स्थिति यस्तो छ है। दाँत दुखेको उपचारको लागि यसले 5-7 महिनाभित्रमा 1.5 लाख सिद्धाइसक्यो। अन्त छुरी चाहिँ किन सँगै राखेर हेरेर खाइरहने?
यो अघि स्याउ काटेको।
ए, म कसैलाई हान्न लाग्यो भनेर। हामीहरूको अगाडि छुरी खुकुरीदेखि डर लाग्छ क्या, झ्याममा हान्ने हान्दै हान्दैन क्या। जान्वी खाजा खाएर आयो। अहिले जान्वीको साथीहरू आउँदैछ अरे। हामी तिन भाइको हिरोइनहरू आसमा गिरी अनि खै को को भन्दै थियो, अनि उनीहरूलाई पनि यहाँ खाजा बन्दैछ। मैले खासै त्यति केही खानु हुँदैन, भर्खरै अपरेसन भइरहेछ होइन। अरूलाई खुवाउने हो, अरूले खाएको हेर्ने हो म चाहिँ। तपाईँहरूले यो घरको लगानी लागत कति भनेर सोधिरहनु भएको थियो। मैले जान्वी र प्रवीणलाई एकताल हिसाब निकाल भनिरहेको छु होइन। अहिले बस्न पनि हुँदैन फेरि, बस्दा नि धुछ कि। हिसाब निकाल्न आउँदैछु अहिलेसम्म कति लाग्यो। मैले भित्रको फर्निचरहरू केही पनि हालेको छैन, अघि मैले भनिहालेँ। डाइनिङ टेबलहरू पनि बाँकी छ। पहिलाको डाइनिङ टेबल त छ होइन, तर नयाँ घरमा सबै नयाँ राखिदिउँ भनेर के। बेड, सोफा, डाइनिङ टेबल जे जे छ सबै नयाँ। त्यसको एकमुष्ट हिसाब चाहिँ पछि आउँछ, तर आजको मितिसम्ममा यो 4 तला ठडाउन कति लाग्यो होइन, म जान्वी र प्रवीणलाई हिसाब गर्न लाउँदैछु। सायद यो भिडियोमा आउँछ होला यो कुरो। सब पत्थरगोल छ यार। यो तिनवटा चाहिँ आजकी बुहारी भन्ने फिल्मको लुगाहरू हो, ड्रेसहरू हो, तर सुटिङ क्यान्सल भएर यहाँ राखिरहेको छु। म बिरामी भएर धेरै चिज रोकिरहेको छ अहिले। अब सायद अर्को हप्ताबाट सुटिङ सुरु हुन्छ। आजकी बुहारी, महाराज धिराज, र मैले अर्को एउटा फिल्म पनि साइन गरेको छु। त्यो फिल्मको नाम हो हाम्रो अनुषा सबिन श्रेष्ठ, उहाँहरूले बनाउँदै हुनुहुन्छ, दिनेशजी खड्का। फिल्मको नाम हो कश्यप। एकदम इगो आएर होला, मिलाएर बुझ्नुहोस् है। कश्यप भन्ने फिल्म पनि हामी गर्दैछौँ, एकदम फुल एक्सन फिल्म हो। कश्यपलाई पनि प्रतीक्षा गर्नुहोला, महाराज धिराजलाई पनि प्रतीक्षा गर्नुहोला, आजकी बुहारीलाई पनि प्रतीक्षा गर्नुहोला। त्यही हो मेरो त यो ओहोरदोहोर गर्ने हिँडिरहने घरमै मर्निङ वाक, मर्निङ त होइन, यो डे वाक भइरहेछ। ट्वाईलेट बाथरुम सँगसँगै घरभित्रको ढोकाहरू पनि हाल्दैछौँ हामी। ढोकाहरू ल्याउने क्रम जारी छ। कोठाहरू बढी छ, ढोकाहरू पनि टन्नै चाहिन्छ होइन। घर बनाउन एकदमै गाह्रो यार। यो घर ठडाउनुभन्दा भित्री इन्टेरियरलाई अझ धेरै धेरै होइन, टेबर चौबर पचौबरै पैसा जाने रहेछ होइन। त्यो चाहिँ याद गर्नु होला। त्यो गाह्रो साह्रो होइन, ढलान सलानलाई जति पैसा लाग्छ नि त्यसको 5-6 गुणा बढी पैसा चाहिँ भित्र लाग्ने रहेछ। यस्तो पो छ। भाइले एउटा एकदम राम्रो सल्लाह दिनुभयो, यो ढोकाहरू हाल्दा चाहिँ मुनि पार्केटिङ राख्नलाई पहिला काट्नुपर्छ अरे होइन, भन्नाले कति इन्च मुनि घटाउनु पऱ्यो?
पौने इन्ची।
पौने इन्ची।
जस्तै कार्पेट राख्ने पनि भिन्दै हुँदो रहेछ, पार्केटिङ राख्ने भिन्दै हुँदो रहेछ होइन। पार्केटिङ राख्ने हिसाबले पनि मिलाइदियो है। त्यही हो नि त।
ल।
अब कति घटाउनु पऱ्यो?
0.75 इन्ची।
0.75 इन्ची। ए भाइ, त्यही हो नि त। माथि हाम्रो विनोदले ट्वाईलेट बाथरुमको काम पनि गरिरहेछ र म चाहिँ यहाँ ढोकाहरू गन्दैछु। सबै ढोकाहरू अलिअलि झ्याल पनि हाल्न पाइन्छ तिन चार ठाउँमा टोइलेटको, अनि यहाँ अलिकति मासतिर अलिकति सानो सानो झ्याल पनि हाल्न पाइन्छ। त्यही हो, म भए चाहिँ सँगै हालिदिन्थेँ, तर होइन पार्केटिङ गरिसकेको छैन नि त, पार्केटिङलाई नि ग्याप राख्नुपर्ने रहेछ। हाम्रो भाइले चाहिँ राम्रै कुरा सम्झाइदिइहाल्यो, नत्र फेरि अहिले ढोका फिट गरेर फेरि पछि ढोका खोलेर घटाउनु पर्ने रहेछ कि। राम्रै भयो। अहिलेको टोइलेटको बाथरुम कस्तो बनिरहेछ म एकछिनमा देखाउँछु है। ल, यहाँ एउटा ढोका हालिसकेछ, यता पनि ढोका हालिसकेछ, अब यता हालिँदैछ। माथि पनि हाल्यो, माथि छैन होइन, तिनवटा हालिने भयो आज अहिलेलाई। अहिले तिनवटा सिधो होइन। हाल्नु पनि धेरै नै ढोकाहरू हाल्न पाइन्छ होइन, टाइम लाग्छ। यिनीहरू सिँगै पाइन्छ यता, उता यहाँ ढोका हाल्न पाइन्छ, यता नि हाल्न पाइन्छ, यता नि हाल्न पाइन्छ, तल पनि हाल्न पाइन्छ र माथि फ्लोर पनि हाल्न पाइन्छ। त्यही हो। जे होस्, बिरामी भएपछि होइन घरलाई एकदम मजाले हेर्न चाहिँ पाइयो होइन। मैले तपाईँहरूकै लागि नै कति 8-10 वटा भिडियो त हालिसकेँ कि मोबाइल टिभीबाटै होइन। म यति लामो समय घर बसेर रेकर्ड नै छैन क्या, साँच्ची नै भने। कति दिन हो, धेरै दिन पो भइसक्यो। लगभग 2 महिनादेखि कि हस्पिटल कि घर नै हो म त। टोइलेट पनि माथि लगभग सिद्धिसकेको छ, त्यो ऐना हाल्न बाँकी छ। त्यो ऐना पनि मैले त्यो एलइडी लाइटवाला ऐना मगाएको थिएँ होइन, हाम्रो सुरेन्द्रले ल्याउन बाँकी छ। त्यो लाइट हालेपछि लगभग लगभग टोइलेट पनि सिद्धिन्छ र टोइलेट र बाथरुमको बिचमा चाहिँ मैले त्यो ठुलो ग्लास हाल्न लागिरहेको छु होइन, अहिले देखाउँछु म। माथिल्लो फ्लोरमा पनि ढोका हालिसक्यो। यो ढोका चाहिँ अलिकति चेन्ज छ, किनभने होइन यहाँ माथि अलिक पानी सानी घाम आउँछ नि त। यो चाहिँ वाटर प्रुफ, अब यो घामसामले पनि केही नगर्ने टाइपको हो। यो ढोका चाहिँ अलिकति महँगो हुँदो रहेछ फेरि। हाम्रो विनोदले टोइलेटमा लगभग लगभग रेडी पारिसक्यो। ट्वाईलेट बाथरुम यस्तै छ ल हेर्नुहोस्। यहाँ एउटा बाथ टब छ सानो होइन, यहाँ सावर भइहाल्यो, टोइलेट। यहाँ अलिकति काम गर्न के बाँकी छ भने होइन, ओ त्यहाँबाट चाहिँ होइन यहाँ ऐना बस्छ क्या ठुलो। यो अब कमोड भइहाल्यो होइन, ऊ यहाँबाट ठ्याक्क यहाँबाट माथिसम्म ऐना बस्छ कि। एउटा ग्लास राखिन्छ। अब यहाँ ग्लास अर्डर दिइसकेको छ, अब ग्लास पनि बनेर आउँदैछ। सबै टोइलेटहरूमा त्यस्तै हुनेवाला छ। यो पहिला मलाई घरका मान्छेहरूले होइन यो कमोड चाहिँ किन यतापट्टि राख्यो भन्थ्यो कि होइन, अनि पछि मैले भनेपछि थाहा पाएँ कि प्रायः जसो होटेलहरूमा म त्यस्तो देख्थेँ कि होइन। अनि यो टोइलेटमा पनि दुईवटा रुम जस्तो हुन्छ नि त ऐना राखेपछि, ठ्याक्कै यहाँनिर एउटा ग्लासको ऊ राखिदिएपछि उता नुहाउने धुवाउने, यता के गर्ने थाहा पाइहाल्नु भयो। बेसन यही नै हो, ऐना यस्तो छ। यो चाहिँ एलइडी लाइट सहितको ऐना हो होइन, बल्दैन त यहीँ मात्र बल्यो।
यहीँ थिच्न पर्ने हो कि? ए, यस्तो रहेछ। हा हा, म त यत्रो महँगो ऐना, के अरे, एलइडी ऐना भन्थेँ, म त यही मात्र बल्ने हो कि भनेर झसङ्गै भइरहेको कि। ए, भनेपछि त्यस्तो रहेछ। यही थिचेपछि अफ होला। यस्तै यस्तै बन्दैछ ट्वाईलेट बाथरुम। एउटा चिज भन्छु म, यो जुन यो कौसी छ नि चौथो तलाको, यहाँ चाहिँ पुरै मैले के गर्न लाग्छु भने होइन, चौथो तलामाथि चाहिँ यहीँदेखि नै म एकदम ओपन, त्यो के ग्लास भन्छ नि, टफन ग्लास भन्छ कि के ग्लास भन्छ होइन, एकदम खुल्ला, माथि पनि साइडमा पनि, यहाँ इँटा सिटाको केही गाह्रो रहँदैन। यो सबै होइन पुरा क्लियर ऐनाको हो कि, क्लियर ऐनाको हो यो पुरै त्यहाँदेखि यो सबै ऊ त्यहाँ अगाडिसम्म, अगाडि भने मतलब यहाँसम्म यति चाहिँ ओपन कौसी जस्तै बनाउँछु होइन। तर यता पुरै चाहिँ ऐनाको हो क्या, क्लियर। मलाई त्यो ऐनाको बनाउन रहर चाहिँ किन भने होइन, मैले कता कता खै कसको कुनै भिडियोमा देखाएको थिएँ कि, जस्तै बर्खायाममा होइन, चट्ट ऐना, गारो पनि ऐनाकै, माथि छत पनि ऐनाकै, तर महँगो चाहिँ महँगो हुँदो रहेछ त्यो होइन, एकदमै टफ ग्लास हाल्नुपर्ने हुँदो रहेछ। त्यो पानी पर्दा पनि होइन आनन्दले होइन पानी परेर चट्ट होइन फिल गरेर सुत्न पाइयोस् कि। म चाहिँ यहाँ माथि बस्नेवाला छु। जयकिशनको बेडरुम चाहिँ कुन हो भनेर भन्थ्यो होइन, म चाहिँ यहाँ बनाउँछु कि सबभन्दा माथि। राति पनि तारा गन्दै सुत्न पाइयोस् होइन आनन्दले, पानी पर्दा नि फिल होस् के ऐनै भएपछि होइन, त्यो गर्न लागिरहेको छु होइन। त्यो अलि अति नै महँगै पर्दो रहेछ होइन। अब बजेटले के के हुन्छ हुन्छ हेर्दै जाउँ होइन। यो एरिया चाहिँ म त्यो गर्नेवाला छु। मलाई एकदम प्रकृतिसँग होइन चट्ट मस्त बस्न मनपर्छ। पानी पर्दा नि होइन, माथि नै पानी परेर गरेर पानी परेर हेर्दै बस्न पाइयोस्। अहिले मैले भने जस्तै राति पनि होइन तारा गन्दै, तारा मात्र होइन तिमीलाई जुनै दाइजो दिइदिउँ कि भन्ने गीत याद आयो प्रेम ध्वज प्रधान दाईको। माग तिमी, तिमीलाई मेरो जिन्दगी नै दिइदिउँ कि भन्ने गीत याद आयो होइन। अनि मलाई भन्थ्यो साथीभाइहरूले, घरका मान्छेहरूले होइन, अनि बिहान हुन्छ घाम लाग्छ अनि घामले पोल्ला उठाउँछ भन्थ्यो होइन। अब घाम लागेपछि को सुतिरहन्छ त होइन। कोही अल्छीहरू, मेरा अल्छी साथीहरू पनि कोही छ भने यहाँ आएर सुते हुन्छ। किनभने बिहान उज्यालो भएपछि होइन, पुरै ऐनै ऐनाको भएपछि त अटोमेटिक आफै उठ्न पऱ्यो होइन र। अनि यहाँ चाहिँ यो गर्नेवाला छु। अलिकति हस्पिटलको बसाइले नि अलिअलि दमडी गयो। अब यो चाहिँ मेरो सपनै हो एकदम पुरै। त्यो ग्लासको त्यो चाहिँ अलिक नर्मल ग्लास राख्यो भने अब फुटेर फेरि आफै सिद्धिएला होइन। हुरी बतास आउँदा ऊ आउँदा होइन बडाङ बुडुङ फुटेर आफै थिच्यो भने त खत्तम भयो। त्यही भएर अलिकति बलियो, त्यो बलियो खालको ग्लास, खै के ग्लास भन्थेँ मैले ठ्याक्कै बिर्सेँ यार। यस्तो मनमा आयो मुखमा आएन। त्यस बुझ्नेले बुझिसक्नुभयो, कमेन्ट गर्नु होला। त्यो एकदमै त्यो ग्लास अलिकति टफ पनि हुन्छ अरे र अलिकति मूल्यमा पनि टफै हुन्छ अरे होइन। यो चाहिँ म हालेर छोड्छु यहाँ होइन। सबभन्दा माथिल्लो तला चाहिँ यही हो। यहाँ चाहिँ म आफै बस्नेवाला छु, चट्ट ओपन स्पेसमा आनन्दले बस्ने हो। अब सबै ओपन भएपछि जे पायो त्यही चाहिँ गर्नु पाइएन होइन, तर प्रकृतिको आनन्द लिएर बस्न चाहिँ पाइन्छ। चट्ट मलाई त्यो एकदम घनघोर वर्षा होस् होइन, ट्याक्क माथि त्यो ऐना के अरे सिसामा चट्ट भर्र पानी परेर हुन्छ, फिल गर्नुहोस् न यार होइन। त्यो पो हो जिन्दगी। दुई दिने चोला भोलि के होला होइन, बाँचुन्जेल मनले चाहे जस्तो गर्ने हो।
कति दिनमा पुरा हुन्छ थाहा छैन। लगभग लगभग घर सिद्धिन लागिसक्यो। यो माथिको कामलाई पनि लाग्छ होला, खै कति महिना लाग्छ थाहा छैन होइन। घरको मैले पहिला पनि भनिरहेको छु, घरको बाहिरी भन्दा नि भित्रीकोलाई एकदम पैसा नि बढी लाग्ने, टाइम पनि बढी लाग्ने होइन। तर मेरो ठेकेदारले यहाँ तल अलिक एक दुईवटा गडबड गर्दाखेरि चाहिँ म देखाउँछु है। जस्तै ढोका हेर्नुहोस् होइन, यो ठिक छ, के हो यो? जस्तै यो भित्र खोल्ने ठिक छ होइन, ओके। जस्तै यो पनि ढोका भयो, यो नि खोल्यो, यो पनि ठिक छ होइन, खोलिने भित्रै हो नि। जस्तै यतापट्टिको पनि उतै खोल्यो, ठिक छ नि होइन। अब म एउटा चिज देखाउँछु कि के छ भाइ, जस्तै यो नि भित्रै खुल्यो, ठिक छ होइन। तर अब यहाँ हेर्नुहोस्, यहाँ अब यो ढोका बाहिर खोल्यो कि मेरो यो घर बनाउने ठेकेदार कतिसम्मको दिमाग नभएको छ भन्ने कुरो त यहाँ थाहा हुन्छ कि। यो त भित्र खोलिनु पर्ने थियो नि होइन, त्यही त यता फर्काइदिएछ। अब जस्तै यो यतापट्टि फर्काइदिएछ। अब यो चेन्ज गर्नुको लागि यो सबै अब यो पुरै चेन्ज गर्नुपर्छ। त्यो दिमाग नभएका होइन। खालि पैसा पैसा भनेर नि होइन, पैसा लिइहाल्ने लाखौँ रुपियाँ, अनि काम केही पनि राम्रो नगरिदिने क्या। प्लास्टर गर्ने ठाउँमा नि होइन, कैयौँ ठाउँमा पुरा ग्याप ग्याप म देखाइदिन्छु। यो झ्याल भयो, ओ यहाँ राम्ररी हेर्नु होला, यहाँ सबै हामीले पहिले टालेको हो क्या। यति यति ग्याप क्या प्लास्टरमा, त्यति दिमाग नभएका मान्छेहरू क्या। घर बनाउने बेलामा होइन, साँच्ची नै भने मैले होइन, जबसम्म काम सिद्धिँदैन नि र आफूले खोजे जस्तो पर्फेक्ट काम निस्किँदैन नि, पैसा कहिले पनि नदिनु होला कि। म एउटा यस्तो सोझो मान्छे, म क्लियर कट मान्छे होइन, सबको पैसा म पहिल्यै क्लियर गरिदिन्थेँ कि। जस्तै मेरो घरमा रङ लाउने मान्छेलाई मैले होइन 50,000 रुपियाँ त मैले बक्सिस दिएको थिएँ यार, उसको काम मन परेर। ठेकेदारले चाहिँ के गर्दा हो I don't know, म नाम लिएर उसको कामलाई खराब गरिदिन चाहन्न होइन। यो चाहिँ एकदम यो त मैले देखाएको मात्र हो, यो ढोका र उताको झ्यालै त प्रायः ठाउँमा त्यस्तै छ, बाहिर त होइन। अनि के के छ त यस्तै हो होइन। दुःख सुख गरेर घर तयार गर्दैछु, आशीर्वाद दिनु होला। स्वास्थ्य स्थिति पनि राम्रो भइरहेछ होइन। र अस्ति तेस्रो अपरेसन गरेपछि हिजो झन् अझ फिलिङ बेटर होइन। छोरो पनि ठिक छ प्रवीण होइन, म पनि ठिक छु। तपाईँहरूको आशीर्वाद मायाको खाँचो छ, यसमा कमी नगर्नु होला। आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि अर्को भिडियोमा भेट भइहाल्छ। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला।